गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ध्यानमूलं गुरुमूर्ति पूजामूल गुरुपदं मन्त्रमूल गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। अखण्डं मङ्गलं कारं देवतयेन चराचरं तत्पदं दर्शितयेन तस्मै श्री गुरुवे नमः। हे राम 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 राम। राम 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 राम। नारायण शतकोण्डी यज्ञमा
हरिहर। ए हो
हो शतकोण्डी यज्ञमा अहिले शतकोण्डी हो दर्शन गर्न आएको हामी शतकुण्डी यज्ञमा दर्शन राम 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 सबलाई नमस्कार सबलाई
नमस्कार
सबलाई नमस्कार।
सबलाई नमस्कार।
हो व्यासाचार्य आयोजकमा सबलाई नमस्कार। सबलाई नमस्कार। राम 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 तिमीलाई शरण तिमीलाई तिमीलाई शरण।
अहिले तिमीलाई शरण।
मन्दिरमा आयौँ हरि गुण गायौँ तिमीलाई शरण।
मन्दिरमा आयौ हरि गुण गायौ तिमीलाई शरण।
राम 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 हरि भजे तरिन्छ
हरि भजे तरिन्छ हरि भजे तरिन्छ अहिले हरि भजे तरिन्छ।
यो कलियुगमा
सरस्वती मुखमा हरि भजे तरिन्छ।
यो कलियुगमा
सरस्वती मुखमा हरि भजे तरिन्छ।
राम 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 एको मन गरेर
एक मन गरेर एक मन गरेर अहिले एक मन गरेर
सधैँभरि
यसै गरे एक मन गरेर
सधैँभरि
यसै गरे एक मन गरेर।
राम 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 फेरि भन्न पाइँदैन
फेरि भन्न पाइँदैन
हो फेरि भन्न पाइँदैन।
अहिले फेरि भन्न पाइँदैन।
काला आउँछ उडी हंस लान्छ चुडी
फेरि भन्न पाइँदैन। काला आउँछ उडी हंस लान्छ चुडी फेरि भन्न पाइँदैन।
राम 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 भुल्न हुँदैन
भुल्न हुँदैन भुल्न हुँदैन अहिले भुल्न हुँदैन।
हातमा काम
मुखमा राम भुल्न हुँदैन। हातमा काम मुखमा राम भुल्न हुँदैन।
नारायण हरि भुल्न हुँदैन, भुल्न हुँदैन। हातमा काम मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन। हातमा काम मुखमा राम भुल्न
हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन।
हातमा काम मुखमा राम भुल्न हुँदैन,
भुल्न
राम
ए भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन,
जय राम भुल्न हुँदैन, भुल्न हुँदैन,
हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन,
ए भुल्न
हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन,
सबले भुल्न हुँदैन,
हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन।
ओ हरि भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ तल झरिन्छ। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ तल झरिन्छ।
भुलेके हुन्छ,
चौरासीमा पारिन्छ तल झरिन्छ।
ए भुले के हुन्छ,
भुले के हुन्छ चौरासीमा पारिन्छ तल झरिन्छ। हरि बोल। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा पारिन्छ तल झरिन्छ।
ए
ए भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा पारिन्छ तल झरिन्छ।
ओ भुले के हुन्छ,
भुले के हुन्छ, चौरासीमा पारिन्छ तल झरिन्छ।
चौरासीमा तल झरिन्छ। रामो राजमणि सदा विषयते रामं रमेशं भजे रामेण भियता निशाचरचमु रामाय तस्मै नमः। रामान्यस्ति परायणं परतरं रामस्य दासोऽस्महं रामे चित्तलया सदा भवतु मे भो राम मामोदरं। राम राम रामेति रमे रमे मनोरमे सहस्रनाम तातुल्यं राम नाम वरानने, सहस्रनाम तातुल्यं राम नाम वरानने। ए राम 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 राम। नारायण दशरथ राजाको,
हरिहर ए हो दशरथ राजाको,
दशरथ राजाको,
अहिले दशरथ राजाको,
दशरथ राजाको
दशरथ राजाको,
जो जानेको बयन मैले गर्छु दशरथ राजाको, जो जाने
जो जानेको बयान गर्छु दशरथ राजाको।
नारायण। हे मेरो हरि, हे मेरो नारायण। दशरथ राजाका तिनटा रानी हुनु, तिनटा रानीमा सन्तान कतैबाट नहुनु, दशरथ राजालाई वैराग्य हुनु, मरेपछि तर्पण पानी कसले गर्नु, यो राज्य कसले सम्हाल्नु भनेर राति मध्यरातमा उठेर जङ्गल जानु, अग्निदेवका सान्निध्यमा रहेर परब्रह्म परमात्मा हरिको चिन्तन गर्नु, मनन गर्नु, ध्यान गर्नु। गर्दै जाँदाखेरिमा अग्निदेवता प्रसन्न भएर सुनको थालीमा पायस खिर ल्याएर राजा महाराज दशरथलाई दिनु। दशरथलाई दिँदाखेरिमा घरमा आएर त्यो पायस खिर रानीहरूलाई दिन खोज्दा जेठी रानी र कैकेयी रहेछन्। पहिला कौशल्यालाई दिएछन्, कौशल्यालाई दिएको त कान्छी कैकेयी त रिसाएर उभद्र फुलिहालिन्। यस्तो पारा। हे मेरो हरि, हे मेरो नारायण, तिमी त्यसरी नरिसाउ, के गर्ने, मनै नपरे नि पहिला त जेठीलाई नै दिन पर्यो, के त नि भर सन्नै तिमीलाई मारेको थिएँ, माया गरेको थिएँ, आज यिनलाई चाहिँ दिएको मात्रै हो भनेर दशरथले भन्नु। अनि एकछिनपछि अलि तैरिसे शान्ति भइन्।
अनि दुई भाग लाएर पहिलो भाग जेठीलाई दिनु, दोस्रो भाग कैकेयीलाई दिनु। अनि त्यसपछि सुमित्रा फेरि आउनु, खोइ त मेरो भाग महाराज भन्नु, लौ नारायण हरि तिमीलाई त मैले त बिर्सिहालिछु भन्नु। हे मेरो हरि, हे मेरो नारायण, यस्ता स्वार्थी हुँदा रहेछन्, मन परेकीलाई चाहिँ दिने, जेठीलाई पनि दिने, के म बजार किनेर ल्याएको हो भनेर आतङ्ग गर्नु सुमित्राले। र हे मेरो हरि, हे मेरो नारायण, त्यतिखेर भन्न लागे सबैले, दुईटा श्रीमतीका पोइ कुना पछि रोई, दुईटा श्रीमतीका पोइ कुना पछि रोई, तिनटा श्रीमतीका पोइ कोही न कोही, कोही पनि भएनन्। आखिरी दशरथ राजा त एक्लै हुन गए। र तोखिर फेरि हेर कल गर्न हुन्न, कौशल्या साह्रै सत्यवादी थिइन्, साह्रै सत्यवादी थिइन्, कसले काल हुन्छ भनेर। हेर कैकेयी तिमी नरिसाउ, सुमित्रा पनि तिमी पनि रिसाउन हुन्न, कल हुन्न गर्न हुन्न भनेर कौशल्याले आधा भाग सुमित्रालाई दिनु। न कौशल्याले दिएपछि फेरि कैकेयीले पनि आधा दिनु। आखिरी कौशल्यालाई त दुई भाग भएछ, उनीहरूलाई आधी आधी भयो। र यसरी खाएपछि तिनैजनालाई गर्व रह्यो। हे मेरो हरि, हे मेरो नारायण, गर्व रहेपछि आज भोलि भन्दा भन्दै 10 मास पूर्ण हुनु, कौशल्यको गर्भबाट श्रीरामको प्रादुर्भाव हुने, श्री रामचन्द्र भगवानको जय जय होस्। र कैकेयीका गर्भबाट भरतको जन्म हुनु, सुमित्राका गर्भबाट लक्ष्मण र शत्रुघ्नको दुईटा जुम्ल्या जन्मनु। यसरीकन चार भाइ हुनु, चार भाइ छोरा जन्मिँदाखेरि यो भाइ कोही सन्तान नभएको मान्छेलाई चार भाइ छोरा हुँदा कति आनन्द हुनु। अनि हे मेरो हरि, हे मेरो नारायण, खेल्दाखेरि राम र लक्ष्मण एकपट्टि खेल्नु, भरत र शत्रुघ्न उतापट्टि खेल्नु, सँगै कहिले नखेल्नु। त्यही बेलामा फेरि विश्वामित्र गुरु आउनु, तिम्रा दुईटा छोरा मलाई ल्याउन भनेर दशरथ महाराज माग्नु। माग्दाखेरिमा दिन मन ला छैन, नदिने भए छैन, गुरु रिसाइहाल्नुहुन्छ, सरप दिइहाल्नुहुन्छ भनेर हे मेरो हरि, हे मेरो नारायण, ल लैजानुहोस् त नि गुरु भनेर साह्रै मन दुखाएर दिनु। दिँदाखेरिमा गुरुदेवले दुईटा राम लक्ष्मणलाई लिएर जानु, वनमा लिएर गए र यज्ञकुण्डमा जसरी यहाँ हवन गरेका थिए त्यहाँ पनि त्यस्तै हवन हुने रहेछ। त्यो हवनमा राक्षसहरू ल्याएर दिशा हालिदिने, पिसाब हालिदिने, हड्डी ल्याएर हालिदिने, मांस हालिदिने, पिप हालिदिएर अशुद्ध बनाइदिँदो रहेछन्। लौ राम, यी दानवहरूलाई तिमीले संहार गर्न पर्यो भनेर गुरु विश्वामित्रले भनेपछि गुरुको आज्ञा साथ ती दानवहरूलाई सारालाई मारिदिनु। तिनलाई मारिसकेपछि गुरु खुसी हुनु, हे मेरो हरि, हे मेरो नारायण। अनि जनकपुरमा सीताको बिहाको दशरथले हुकुम गर्नु, जसले यो शिव धनु उठाउँछ सक्छ त्यसलाई म सीतालाई दिन्छु भनेर राजाले भन्नु। अनि सारा देशका राजाहरू राजकुमारहरू आउनु, कसैले उचाल्न नसक्नु। 5000 वीरले ल्याएको धनु जब एउटाले कसले उचाल्ने। त्यो बेलामा हे मेरो हरि, हे मेरो नारायण, गुरुले के गर्नुभयो भने मानसिक पूजा गरेर हे शिवशङ्कर भोले बाबा, हजुर त ज्ञानी हुनुहुन्छ, हजुर त त्रिकालादर्शी हुनुहुन्छ, मेरा रामले जसरी भए पनि यो धनु उचाल्नु भनेर गुरुले यसरी पुकार गर्नु र मन्त्रणा गर्नु। मन्दारमाला कुलितालकायै कपालमाल्यम कितशेखराय दिगम्बराय च दिगम्बराय नमः नमः शिवाय नमः शिवाय भनेर गुरुले यसरीकन मन्त्रणा गरेर गुरुलाई मानसिक वन्दना गरेर नमस्कार गरेपछि रामले गएर धनु उचाल्दै ताँदो त्यो अर्घ तेर्स्याउँदाखेरिमा तीन टुक्रा भएर भाँचिहाल्यो। र त्यही बेलामा हे मेरो हरि, हे मेरो नारायण, अनि सीतामाईले वरमाला ल्याएर रामको गलामा लगाइदिनु। सारा जनकपुरवासीहरूले खुसी भएर त्यतिखेर भन्नु, हे हरि रामलाई फुलको माला, रामलाई फुलको माला, सीतामाईलाई सिन्दुर, रामलाई फुलको माला, रामलाई फुलको माला, रामलाई फुलको माला,
सीतामाईलाई सिन्दुर रामलाई फुलको माला, रामलाई फुलको माला, रामलाई फुलको माला, सीतामाईलाई सिन्दुर रामलाई फुलको माला,
रामलाई फुलको
माला, रामलाई फुलको माला, सीतामाईलाई सिन्दुर रामलाई फुलको माला, फुलको माला, रामलाई फुलको माला, सीतामाईलाई सिन्दुर रामलाई फुलको माला, फुलको माला, रामलाई फुलको माला, सीतामाईलाई सिन्दुर रामलाई फुलको माला, फुलको माला, रामलाई फुलको माला, सीतामाईलाई सिन्दुर रामलाई फुलको माला, फुलको माला, रामलाई फुलको माला, सीतामाईलाई सिन्दुर रामलाई फुलको माला, फुलको माला, रामलाई फुलको माला, सीतामाईलाई सिन्दुर रामलाई फुलको माला, फुलको माला, रामलाई फुलको माला,
रामलाई हरि रामलाई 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 सीतामाईलाई सिन्दुर
रामलाई फुलको माला।
हरि। जब यसरी कन राजा जनकले सीतामाईलाई कन्यादान गरेर रामको हातमा राखिदिनु र त्यसरी त्यो बेलामा जनकपुरडी अनुहार लिएर जानु, रामले सीता लानु, लक्ष्मण पनि पछि लाग्नु र अयोध्याको दरबारमा जानु। जाँदाखेरिमा सारा अयोध्याका नरनारीहरू यसरी नै आत्ता रामको बिहारे सीता ल्याएका छन् भनेर सारा अयोध्यावासीहरूले रत्यौली गाएर रमाइलो गर्नु। कस्तो रत्यौली गाएछन् सुन्नुहोस् त। बरनीको टपरी गौदनको गाई, बरनीको टपरी गौदनको गाई, आए आए रामाजी सीता अघिलाई। बरनीको टपरी गौदनको गाई, आए आए रामाजी सीता अघिलाई। बरनीको टपरी गौदनको गाई, आए आए रामाजी सीता अघिलाई। बरनीको टपरी गौदनको गाई, आए आए रामाजी
सीता गेला, आए आए रामजी सीता गेला,
आए आए रामजी सीता अघिलाई। जब यसरी कन सीतालाई ल्याएपछि यस्तो रमाइलो रत्यौली गाउनु, सारा नाच्नु, हे मेरो हरि हे मेरो नारायण, सारा अयोध्याले रामले राज्य गरिदिए हुन्थ्यो भन्नु, राम राज्य हेर्न पाए कति रमाइलो हुन्थ्यो भन्नु। दशरथले सारा जनताको भाव बुझेर ओ म राज्य भोगु सारा कुरो रामलाई दिन्छु भनेर, भोलि म रामलाई राज्य दिन्छु भनेर त्यतिखेर प्रतिज्ञा गर्नु। हे हरि अब त रामलाई राज्य दिन्छु, मैले रामलाई राज्य दिन्छु, अब मैले फुर्सद लिन्छु, रामलाई राज्य दिन्छु,
रामलाई राज्य दिन्छु,
रामलाई राज्य दिन्छु, अब मैले फुर्सद लिन्छु, रामलाई राज्य
रामलाई राज्य दिन्छु,
रामलाई राज्य दिन्छु, अब मैले फुर्सद लिन्छु, रामलाई राज्य दिन्छु,
रामलाई राज्य दिन्छु,
रामलाई राज्य दिन्छु, अब मैले फुर्सद लिन्छु, रामलाई राज्य दिन्छु, राज्य दिन्छु, रामलाई राज्य दिन्छु, अब मैले फुर्सद लिन्छु, रामलाई राज्य दिन्छु, रामलाई राज्य दिन्छु, रामलाई राज्य दिन्छु, अब मैले फुर्सद लिन्छु, रामलाई राज्य
रामलाई हरि
दिन्छु, रामलाई राज्य
ओ रामलाई राज्य दिन्छु,
रामलाई राज्य दिन्छु। अब मैले फुर्सद लिन्छु, रामलाई राज्य
ए रामलाई राज्य दिन्छु,
रामलाई राज्य दिन्छु। अब मैले फुर्सद लिन्छु, रामलाई राज्य दिन्छु।
हरि हरि। जब यसरी कन रामलाई राज्य दिन्छु भनेपछि हे मेरो हरि, हे मेरो नारायण, अनि मन्थराले गएर कुरा लाउनु, हे मेरो हरि, हे मेरो नारायण, मन्थराले गएर कैकेयीको कोठामा गएर त्यतिखेर भन्नु, अब त तिम्रो दासी म थिएँ, अब त तिमी नै कौशल्याको दासी हुने भएपछि म तिम्रो घरमा किन बस्ने भनेर मन बिगार्दी। हे मेरो हरि, हे मेरो नारायण भनेपछि अब मैले के गरौँ कसो गरौँ भनेर अनि कैकेयीले त्यसरी भन्दा तपाईँले राजा दशरथले लडाइँ गर्दाखेरिमा दुईटा वरदान दिनु खोज्नु भएको थियो, त्यो तपाईँले थाती राखेको वरदान सम्झिनु होला अहिले, त्यही वर माग्नु अहिले। जहिले दुःख पर्छ जहिले गाह्रो पर्छ माग्ने भने होइन, त्यही भन्नुहुन्थ्यो नि त तपाईँले, मैले भने हो र भनेर जब मन्थराले भनेपछि ठिकै भन्यो भनेर अनि मन्थरालाई स्याबासी गर्न लागिन् र अब मैले के गरौँ भन्दाखेरिमा भरतलाई राज्य सिंहासन, अब रामलाई वनवास लगाउने भएपछि बल्ल तिमी मालिकनी हुन्छौ, म पनि दासी भएको इज्जत रहन्छ भनेर यसरी कन अनि जब भनेपछि सारा अयोध्यावासी रुन लागे, दशरथ यसरी ढल्न लागे, राजालाई गर भनिन् कैकेयीले, कैकेयी त रिसाएर आइन्, सारा जनताहरू आए। भोलिपल्ट राज्याभिषेक दिने कोही पनि भएन, कोही कोही केही आइनन्, भित्र कोठामा बसिन्, रक्तकाली वर्णकाली भएर त्यस्तो भएर बसिन्। तिमी नरिसाउ, हेर तिमीले जे भन्यौ म त्यही दिइहाल्छु, किन तिमी यसरी रिसाएको भन्दाखेरिमा मैले दिएको वरदान अब दिन पर्यो, हजुरले दिन्छु भनेको वरदान कबल गरेको अहिले दिन पर्यो भनेर कोही केहीले भन्नु ल हुन्छ भन त नि भन्दाखेरिमा ल अब दिने नै हो भने बाचा गर भनेर अब भरतलाई राज्य सिंहासन रामलाई वनवास भनेपछि सारा अयोध्यावासी रुनु, गबरी आँसु लिनु, हे मेरो हरि हे मेरो नारायण, सारा रुन लागे, हे हरि कस्तो पनि दिन आउने, पापी रहेछ काल कस्तो पनि दिन आउने, पापी रहेछ काल वनमा गए श्रीराम निको छैन चाल। हे हरि कति रुनी हो कति रुनी हो, वनमा गए श्रीराम के के हुने हो, कति रुनी हो
कति रुनी हो,
वनमा गए श्रीराम के के हुने हो, हे कति रुनी हो
कति रुनी हो,
वनमा गए
श्रीराम के के हुने
हे कति रुनी हो
कति रुनी हो, वनमा गए श्रीराम के के हुने,
कति रुनी हो
कति रुनी हो,
वनमा गए
श्रीराम के के हुने हो,
कति रुनी हो
कति रुनी हो, वनमा गए श्रीराम के के हुने, कति रुनी हो कति रुनी हो, वनमा गए श्रीराम के के हुने,
कति रुनी हो
कति रुनी हो, वनमा गए श्रीराम के के हुने,
कति रुनी हो कति रुनी हो, वनमा गए श्रीराम के के हुने हो। हरि नारायण हरि भन्नु कति थियो कति थियो, मेरो प्रभु घुमी घुमी नमस्कार, पशुपतिलाई घुमी घुमी नमस्कार, पशुपतिलाई, इच्छा पूर्ण गराइदेऊ भक्त जतिलाई। हे हरि घुमी घुमी
नमस्कार पशुपतिलाई इच्छा पूर्ण गराइदेऊ भक्त जतिलाई।
ए
घुमी घुमी नमस्कार पशुपतिलाई इच्छा पूर्ण गराइदेऊ भक्त जतिलाई। घुमी नमस्कार पशुपतिलाई इच्छा पूर्ण गराइदेऊ भक्त जतिलाई।
हो इच्छा
पूर्ण गराइदेऊ भक्त जतिलाई।
अब इच्छा पूर्ण गराइदेऊ भक्त जतिलाई। हरि लौ नारायण हरि। शतकोटी रामायण मैले एकछिन भनेर कति सक्नु, अलिअलि भनेर यहाँलाई जति भने यस्तो मौका पाइसो भने फेरि पनि यसरी नै भनौँला भन्दै अहिलेलाई बिदा हुन्छु। नारायण हरि हरि ओम तत्सत।
जय श्री राधे। आहा, प्रवचनै भन्ने आवाज, भजन त कण्ठै रहेछ नि, मजाले गाइदिनु भयो। मजाले एउटा कुरो जोड्नुहुन्छ जस्तो लागेको थियो। पहिला पहिला त्यही भएर दशरथ राजाका तिनवटा श्रीमती हुँदा दुईटा श्रीमतीको पोइ कुनापछि रोइ भने त्यही बेलादेखि भनेका हुन्, तर आजकलका त रुँदैनन् भनेर जोड्नुहुन्छ जस्तो लागेको थियो। बुढाले यति भने जोडेनन्। ल
अहिले त बुढाहरू हुन्छन्।
अहिले बुढी होइन बुढा रुन्छन् अरे। ल बुढाबुढी बामा जय श्री राधे। ल एउटा सामूहिक फोटो।